गुड मर्निङ फेपुलो टासिदिले खामरिमु भन्दै यति बेला चाहिँ सबै साथीहरूलाई, मेरो युट्युबको साथीहरूलाई चाहिँ welcome back to my YouTube channel है। सबैजनालाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु है ल। अनि मेरो युट्युबमा चाहिँ खासै मैले ल्याउनु त केही पनि सकेको छुइनँ हो। अनि अहिले चाहिँ भने म तल घर छ, ऊ तल ऊ त्यही घर चाहिँ तलको त्यो पानी पानी भएको कोठै कोठा बारेको हो। त्यहाँ चाहिँ पानी लगाइरहेछ नि त, अस्ति क्युरिङ ढलाइ गरेर क्युरिङ गरेको छ हो। अनि यो चाहिँ यहाँबाट देखिने मेरो गाउँ है। अनि म चाहिँ यो बाटो भएर माथि आएको, किनभने पानी त्यहाँ क्युरिङ गर्दै गरेको पाइपमा पानी मरेछ नि त होइन। अहिले पानी हाल्नु पऱ्यो भनेको त पाइपमा पानी छैन छ। अनि म चाहिँ यहाँबाट जाँदैछु। अनि तपाईँलाई देखाउनु पर्ने कञ्चनजङ्घा, ऊ हाम्रो सिक्किमको मुकुट भनौँ न होइन, हाम्रो सिक्किमको शिर। आमामामा हेर्नु त सिक्किमको शिर, वाउ भनिदिनुहोस् है, कञ्चनजङ्घा भनिन्छ यो चाहिँ। कस्तो दामी छ यी कञ्चनजङ्घा। कञ्चनजङ्घालाई हेरेर तपाईँहरूले माया दिनुहोस् ल सबैजना मेरो युट्युबका मित्रहरूलाई। यति बेला है, म यहाँबाट यस्तो दिउने यो हो ब्याकग्राउन्ड कञ्चनजङ्घाको देख्नुभयो? देख्नुभयो कि भएन? सबैजनाले देख्यो भने देख्यो भन्नुहोस् ल। म चाहिँ अलिक मार्गीले गर्दा अझै सन्चो भएको छैन कि, र पनि अब के गर्नु, घरको काम होइन, सुतिरहनु त भएन, जति सुत्यो त्यति बिग्रिन्छ जिउ त। अन्त यहाँबाट देखिने मेरो ब्याकग्राउन्डबाट पनि गाउँ, हाम्रो गाउँ है, हाम्रो गाउँ देख्नुभयो, हाम्रो गाउँ। ए मसँगै हेर्नुहोस् न, मसँगै नै म घुमाउँछु होइन, यस्तो छ नि त। तपाईँलाई कस्तो लाग्यो है हाम्रो गाउँ? ल मेरो युट्युबमा त अब खासै भिडियो त राम्रो ल्याउनु पाउँदिनँ होइन, क्षमा चाहन्छु। तर पनि तपाईँहरूले साथ सपोर्ट गर्दै जानुहोस्, म पनि फुर्सद हुँदा हेर्दै जानेछु है, तपाईँहरूलाई पनि सपोर्ट गर्नेछु ल। यसो है आजको साथीहरू। अनि यहाँनिर चाहिँ पूर्ण भाइको घर है। पूर्ण भाइले चाहिँ मजाले अस्ति फुलहरू रोपेर गार्डन बनाएको रहेछ यहाँ। यी फुलको गार्डन, आमामामा, ए मजाले अलिकति साग पनि रहेछ, फुल राख्ने स्टेप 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 रहेछ त्यहाँ हो। अम्मामा यो लङ्के पिण्डलो कत्रो भएछ हौ, कत्रो यो लङ्केको बोट त, बाफ्रे। ल सागबारी त छैन त, कति पनि छैन, लङ्के चाहिँ सानो होइन छ। अन्त यहाँ हेर्नु रोज, रोज कस्तो मजाको रहेछ है। ल ल ल ल ल हल्लिरहेको रोज हो। ए यस्तो छ साथी हाम्रो चाहिँ गाउँबाट देखिने नजाराहरू हो। माथि छोटो हिमाल, छोटो कञ्चनजङ्घा त होइन त्यो त, अब त्यतिकै पहाड मात्रै हो। रियल हाम्रो कञ्चनजङ्घा चाहिँ यहाँ छ नि त। आमामामा हेर्नु त के भयो, फोटो घरिघरि क्यामेरा के पो हुन्छ हौ। पानी तताएको केमा तताउने हौ?
भाँडामा।
आम्मामामा के को लागि तताएको?
नुहाउनु।
वाह नुहाउने भाँडा चाहिँ कुच्ची गएछ त नि, कच्चै मुखमा चाहिँ के भएर कुचेको, केले लडी गयो क्या हौ?
अस्ति।
हाँ ए कुचिरहेको थियो।
कुचिरहेको थियो।
आपा खै
आपा सुतिरहेको छ।
के सन्चो छैन अझै?
होइन, हजुर।
ज्वरोले? ए हिजो स्कुल गयो
हजुर।
माथि कि तल? अँ तल हो।
म तल।
ए हिजो एक्जिबिसन भएको थियो त है माथि त, म त जानु पनि पाइनँ नि, जाउँ भनेर कति उयो थियो।
हजुर, माथि सेन्सेटमा।
अनि यो घर चाहिँ छोडेको छ है साथी हो, यो देखिने घर चाहिँ, त्यो घर चाहिँ किन छोडेको भन्दा चाहिँ नि, त्यसमा चाहिँ ठुलो घटना भएको नि त, एकदमै खतरनाक घटना भएको। यतापट्टिको बङबुङ भत्किएको देख्नुभयो? यी यतापट्टिको जुन चाहिँ भत्किएको छ त्यो बार, त्यहाँ छाना बार सबै भत्काइसकेको छ। भयानक घटना भएको त्यहाँ चाहिँ एकदमै। के घटना भएको भन्दा चाहिँ त्यहाँनिर 12-13 वर्षको एउटा छोरीले चाहिँ आत्महत्या गरेको नि त हो। त्यो ठाउँमा चाहिँ एकदमै बिचरा के भएको नि, उसको मनमा चाहिँ के भइगयो अचानक, आमा बाउ बजार गएको थियो, बजार गएर फर्केर आउँदा त छोरी त दैलोको चौकटमा मैले त्यो भिडियो चाहिँ ल्याउन सकिनँ, किनभने म त्यो बेला चाहिँ ड्युटी गएको थिएँ, टाढो थियो। अनि त्यसरी घटना भएको अरे भनेर यहाँ हाम्रो छिमेकी, हाम्रो घरको मान्छेले भनेर चाहिँ सुनेको। घरको मेन डोरको चौखटमा चाहिँ झुन्डेर उहाँले चाहिँ आफ्नो आत्महत्या गरेको, ज्यान लिएको त्यो घर हो। त्यही कारण चाहिँ अहिले यो घरमा बस्नु छोडेको छ है। यो घरमा चाहिँ कोही बस्दैन। ती त जान्छ तिमीहरू? हँ, जान्दैन?
अहिले जानु।
तिम्रो डर लाग्दैन? यहीँ कुनै बाटो छ, यहीँ कुनै लाग्दैन? बानी भयो?
हजुर।
ए, अलिक जोगिनुपर्छ है त्यस्तो नराम्रो, त्यो नराम्रो उयो पो आउँछ त भाइ, के भन्छ सिंहहरू, नराम्रो आत्माले जागृतिहरूले के के भन्छ नि, जागित्राहरूले चाहिँ पछ्याउँछ भन्छ नि होइन। त्यो चाहिँ एकदम खतरनाक भएको ठाउँ हो कि। हुन चाहिँ यहीँ हो, कति पनि होइन, यो 100 मिटर मात्रै, यहाँदेखि एक चेन मात्रै छ, 100 मिटर होइन, एक चेन 100 फिट लगभग। अब यहीँ घरमा छ, यहीँ घर छ नजिक हो, यहीँ त छ घर। तर पनि बिचरा भाइहरू बस्छ अब होइन, के गर्ने, अब त्यो घर त छोडिहाल्यो, त्यहाँको आमा पनि गइहाल्यो वेस्ट सिक्किम होइन। त्यस्तो छ नि त्यहाँनिर, एकदमै दुःखद घटना हो नि त, एकदम दुःखद घटना चाहिँ त्यो घरमा भएको। अब आत्महत्या गर्नु भनेको राम्रो होइन नि त हो, डरसरी छ है जिन्दगी, मान्छेको जिन्दगी बल्ल बल्ल पाएको जिन्दगी, अनि त्यसरी घाँटीतिर टाई लाउँछ अन्त के गर्नु, टाई लाउनु हुँदैन नि होइन। खतरा छ हौ जिन्दगी, जिउनु पनि साह्रो छ मान्छेलाई, बल्ल बल्ल पाएको जिन्दगी, जिन्दगीमा फेरि के गर्छ गर्छ। सुतेको सुतेकै हो केटा हो। पूर्ण भाइ उठेकै छैन बिचरा, यो पूर्ण भाइ हाम्रो साह्रो कामदारी छ, जागरिलो छ। बिमारले गर्दाखेरि चाहिँ ऊ अब सन्चो छैन अहिले, म जस्तै मार्गी लागेको हो, म जस्तै मार्गी लागेर ज्वरो आएर। अनि भन्दै जाँदाखेरि यो ठुलो रुख चिलाउने अब चाहिँ मान्छेले मान्नै छोड्यो। यो ठुलो चिलाउने चाहिँ पहिला चाहिँ छुनु पनि हुन्थेन, यसरी त्यहाँको वरिपरिको त्यो हाँगा भिङ्गा पनि काट्नु हुन्थेन हामीले। किन भन्दा चाहिँ यो रुखको फेदमा चाहिँ एउटा ओह्राल छ, त्यो ओह्रालमा चाहिँ अहिले त जान्दा नि त्यो पुरा घारी भएको छ कि, आइतबारे भन्छ नि एउटा, आइतबारे थान, आइतबारे थानमा पूजा गर्ने गर्थ्यो यो रुखको फेदमा चाहिँ, आइतबारे पूजा भनौँ न होइन। वर्षमा एक खेप हाम्रै आपाले पूजा गर्थ्यो। अनि यहाँ मासतिर हाम्रो मामाको परिवारले पनि पूजा गर्नुहुन्थ्यो, हाम्रो मामा खालले भनौँ न होइन, जेठा माइला साइला कान्छा चारजना र हाम्रो आपा मिलेर यहाँनिर सबै मिलेर चाहिँ आइतबारे थानको पूजा गर्ने गर्थ्यो। बादमा फेरि छोड्यो, अब यो मनाउनु हुँदैन, यो मनायो भने अब कतिजना बाजेहरू बित्दै गयो नि त, बाजेहरू बित्दै गइसकेपछि चाहिँ अब त्यही हो, बाजेहरू बित्दै गएपछि त अब आउनेवाला जेनेरेसन त हामी त सक्ने होइन पूजा गर्नु, त्यही कारण चाहिँ यहाँ पूजा गर्नु छोड्यो, पूजा गर्नु छोड्यो। अनि खोइ केही पनि भएन, अहिले हानि नोक्सानी अशान्ति केही पनि छैन, हामीलाई राम्रै छ। जुन टाइममा पूजा गर्थ्यो त्यति बेला खालि नोक्सान दुःख भइरहन्थ्यो क्या। अब अहिले छोड्यो क्या, यस्तो यस्तो कुराहरू छोड्नुपर्छ क्या। यस्तो आइतबारे पूजा अरे, त्यो कोनि के अरे संसारी पूजा अरे, त्यो होइन क्या, मान्छेले ल्याएको कुराहरू के। म त साह्रो विश्वास गर्दिनँ यस्तो कुरामा कि। ईश्वर छ, ईश्वरले सृष्टि गरेको हामीलाई मानव जातिलाई, हामी असल हुनु पर्यो, असल व्यक्ति हुनु पर्यो, एकदमै सबैको प्यारो हुनु पर्यो, हामीले कसैलाई माया गर्नु पर्यो, दया गर्नु पर्यो, त्यही हो सबैभन्दा ईश्वरले दिने आशिष। पूजा गरेर केही पाउनेवाला छैन क्या, नोक्सान अर्काको आत्मा त्यो हत्या गर्नु क्या, कुखुरा मार्छ घरि के मार्छ होइन। त्यही भनेर चाहिँ अब त्यस्तो कुराहरू छोड्नुपर्छ क्या, यस्तो आइतबारे अरे कुनै के हो। खै अन्त अहिले त यहाँ छोड्यो त, अन्त पूजा गर्नु पनि छोड्यो, यो केही छैन, ओह्रालोमा पनि घारी घारी भइसक्यो, मान्छे त बसिसक्यो। आइतबारे थानकै छेउमा पूजा गर्ने ठाउँमा टोइलेट छ त अहिले त, टोइलेट त बनाइसक्यो अब, टोइलेट बनाइसक्यो, केही भएको छैन उहाँहरूलाई, कुनै हानि नोक्सानी कुनै केही भएको छैन है। त्यस्तो हो अब लाइफमा होइन। मान्छेले पहिलादेखि अब पुर्खौलीदेखि के मानि ल्याएको अहिलेकोहरूले चाहिँ सक्दैन, पुर्खौली बितेर जान्छ, अन्त अहिलेको जेनेरेसन त अब ऱ्यान्डमली जिउँछ क्या, पुरा गर्न सक्दैन।
अन्त अहिलेको समय चाहिँ अब वेस्टर्न जमाना भइसक्यो अहिले क्या, अब के भन्नु। यहाँ त अन्त लसुन चाहिँ दामी उम्रेछ हौ। लु अब म चाहिँ खास चाहिँ क्युरिङ गर्नुको लागि पानी हेर्नु गएको। मेरो पानी चाहिँ भ्याल्भ बन्द भएको छ कि न के भयो, पानी आउँदैन यार, न ट्याङ्कीबाट पानी छैन हौ। पानी त ट्याप्पै छ त, अनि पानी किन यहाँ हो त मेरो भ्याल्भ त यो। लु लु त बरु कहाँ फुस्किएको जस्तो। लु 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 त अब के भन्दो रहेछ हेर्छु त। यो चाहिँ 5000 लिटर, यतापट्टि 5000 लिटर हो। यी 5000 छ यहाँ, यसमा 5000 लिटर, यसमा 5000 लिटर, दुईवटा गरेर 10 लिटर। यो पानी चाहिँ हाम्रै एरियामा पुग्छ। तर यो पानी चाहिँ नि यहाँ माथिबाट आएन, उति सानो पाइपमा आएन भने चाहिँ फेरि सुकिएको नि, फेरि ऊ त्यो सानो पाइपमा छैन भने चाहिँ। अहिले चाहिँ आउँदैछ, अहिले चाहिँ यहाँ पानी पस्छ ट्याप्प र ट्याङ्की हो। अन्त यस्तै छ है साथीभाइ। ल तपाईँहरूलाई मैले जानकारी दिइहालेँ। अब यहाँबाट फर्किनु लागेको हो, अब चाहिँ फर्किँदैछु। तपाईँले बुझिहाल्नुभयो होला आइतबारे थानमा पूजा गर्ने गर्थ्यो भनेर क्या। अब म यहाँबाट देखिने नजर गएको ल।
हुन्छ।
यहाँ आइतबारे थानको पूजा गर्ने ठाउँ चाहिँ यहाँ थियो पहिला हाम्रो, यहाँबाट जान्थ्यो बाटो चाहिँ हो। अहिले त घारी नि घारी, के को जान्छ पूजा गर्न यी हो। यहाँ मैदान पो थियो त पहिला त, यहाँ है, यहाँ पूजा गर्ने ठाउँ। अहिले त मैदान पनि हराएछ। अब यो अर्थ न व्यर्थ नि, अर्थ न व्यर्थमा यो रुखको फेदमा चाहिँ आइतबारे थान भनेर पूजा गर्थ्यो हौ। यहाँ सिनिक्कै सफा गर्थ्यो। यहाँ हरेकले दुई दुईवटा कुखुरा ल्याएर कुखुरा पो मार्थ्यो एउटैमा, भाले पोथी भाले पोथी भाले पोथी गर्दा चार घरले, जम्मा चार घरले चाहिँ यहाँनिर चाहिँ सबैले भाले पोथी, ठुल्ठुलो भाले पोथी ल्याएर चाहिँ आइतबारे पूजा गर्ने गर्थ्यो नि त। त्यो आइतबारे पूजा गरेर त नोक्सान नै नोक्सान, कहिले पनि फलिफाप चाहिँ देखेन क्या। त्यति बेला दुःखै थियो होइन, त्यति बेला एकदम दुःखै थियो नु अब यति बेला। अहिले त प्रशस्त छ, त्यति बेला त साह्रो दुःख थियो। अनि अहिले पुर्खौली पनि बितिँदै गयो, बाजे बोजूले गर्ने यो के भन्छ उहिलेको यो भन्नु पनि आउँदैन फेरि, छ्या के भन्छ हौ, बाजे बोजूले मानि ल्याएको हुन्छ नि, अनि त्योहरू सक्दैन अब गर्नु, बितिँदै गयो। अन्त अहिलेको मान्छेले गर्ने होइन, मलाई झन् त्यस्तो पारा पनि आउँदैन पूजाआजाको त, नो आइडिया। अन्त छोड्यो क्या, नोक्सानै नोक्सान। धेरै साल भयो यो छोडेको। अन्त यी घर त त्यही कुहिएको, यहाँ टोइलेट एउटा छ, उतै घर हो। अब बेलुका त जानु पनि सक्दैन, डर पो लाग्छ। यो घर जानु एकदम डर छ नि, यो घरमा जानु चाहिँ खतरा छ है। यो घर चाहिँ बेलुका चाहिँ जान्दैन। यी बाटो हेर्नुहोस् न, यहीँ बाटो हो, यी बाटो त छैन अब, छोड्यो क्या मान्छेले। अब यो घरको मालिक अस्ति एकखेप दिउँसो मान्छे 3-4 जना ल्याएर चाहिँ सफा चाहिँ गरिराखेछ है। किन सफा गरेको नि, मान्छे त बस्नु छैन, भूत बङ्गला भइरहेछ यो अहिले। पानी आयो कि आएन, पानी चाहिँ हेर्नुपर्ने छ हौ। मेरो मेन कामै पानी हेर्नुपर्ने हो। पानी हेर्दै आउँदाखेरि चाहिँ तपाईँहरूलाई भनेको होइन, युट्युबमा अब के ल्याउनु पर्ने, के ल्याउनु पर्ने, के नल्याउनु पर्ने भनेर चाहिँ अब त्यही हो। अब त्यही पायो, मैले लिएर आएँ। लसुन राम्रो आएछ यहाँ सानो भाइले गरेको, मजाले गरेछ। कस्तो हो माया तिमीसँगै बस्यो, पानी आयो कि आएन भनेर पानी चेक गर्दै हिँड्दैछुन्। अघि चाहिँ त्यो बाटो गएको नि त म, अघि त्यो बाटो गएर त्यहाँबाट भिडियो सुट भएको। ठिकै हुनुहुन्छ? अलिक सन्चो भयो? ए मार्गीले साह्रो सताइने हो है।
थेट हो। अघि मैले चाहिँ त्यहाँबाट भिडियो सुट गरेको, भिडियो सुट गर्दै त्यहाँबाट भएर चाहिँ यस्तो भएर चाहिँ त्यो रुखको फेदको मुनिबाट चाहिँ यस्तो यस्तो घुमेर त्यो भूत बङ्गलालाई छोडेर यस्तो यस्तो भएर आएकै साथी हो। ल गएँ नि हजुर गएको ल। बिचरा उहाँ पनि ज्वरोले गर्दा बिसन्चो भएछ हो, ज्वरोले बिसन्चो पारेछ उहाँलाई पनि, साह्रो रुगामार्गी हो। पानी आयो होला, मेन चाहिँ पानी नै हुनु हो खास कुरा चाहिँ। पानी आयो भने चाहिँ म तपाईँहरूको अगाडि भिडियो अन्त गरिदिन्छु नि ल, बेसी लामो हेर्दिनँ बनाउँदिनँ नि। अहिलेको सम्बन्धी ढलाइ गरेर उब्रेको गिट्टी हो, यहाँ पनि गिट्टी हो। अब यो सिँढी यहाँबाट जानु पर्यो। यहाँबाट हेर्नु त नजारा, आम्मामामामा क्या मजाको भ्यू देखिन्छ नि हो। मेरो घर त झन्डै कञ्चनजङ्घाको लेभल पाइसक्यो। अब यो एक टच छाना हालिदियो भने त लेभल कञ्चनजङ्घाको लेभल हुँदैछ है ल। पानी आइदियो भने चाहिँ ढुक्कै हुन्छ। यहाँ पाइप लडाइरहेको छ नि त, स्याहारेर आयो। के चाहिँ भएको यो पानी त कमजोरी छ त यार, पानी त बिजोक, पानी त आउनु त आउँदै रहेछ। माथि ट्याङ्कीमा त पानी त छ त नि। यो त के हो कैफत गर्यो थेट। यो गाउँ कसो देखिन्छ? यस्तो रहेछ। ल त साथीभाइ, भिडियो चाहिँ आजको लागि चाहिँ यति नै छ। सम्पूर्ण मेरो युट्युबका फ्यामिलीहरूलाई, मेरो भिडियो हेर्नुहुने महानुभाव दर्शकबिनहरूलाई आजको यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। जो जतिले पनि मेरो भिडियो हेरेर जानुभएको छ सबैजनाले लाइक अनि कमेन्ट र सेयर र सब्सक्राइब गरेर जाइदिनु होला भन्ने म आशा गर्न चाहन्छु। ल बाई बाई।